साँच्ची नै मिठो भएको थियो। हाई एभ्रिवान, सन्चै हुनुहुन्छ? के छ? म चाहिँ एकदमै धेरै ठिक छु अहिले चाहिँ। अन्त साथीहरू, अहिले चाहिँ टिकटकतिर सबैतिर त्यो के भन्छ यो अब जाडोको महिनामा चाहिँ लड्डुहरू बनाउँदो रहेछ क्या, तिलको, बदामको, के चाकुहरू के के अरे क्या। अनि त्यही भएर म पनि आज बनाउनु पऱ्यो भनेर अस्ति नै मलाई चाहिँ पाहाडबाट मम्मीले पठाइदिनु भएको बदाम थियो। अनि मलाई चाहिँ खासै खाँदिनँ नि त, अनि राखिराखेको थिएँ। अनि त्यसलाई नै आज म सदुपयोग गरौँ भनेर मैले चाहिँ छडाएँ सबै है, हात दुखेर एक्लैलाई। अन्त मैले दिउँसो चाहिँ गएर बजार गएर तिलहरू लिएर आएको थिएँ, त्यो चाहिँ भिडियो बनाइनँ। अनि मैले चाहिँ बेलुकाखेरि बनाएको, म त फर्स्टचोटि भएर होला साथीहरू गलेर मेरो छाती नै दुखेको थियो क्या त्यो सक्खरलाई चलाउँदा चलाउँदा चलाउँदा। अनि यत्तिकै यो चाहिँ छिटो छिटो डल्लो बनाउनु पर्दो रहेछ। अनि हल्का मैले चाहिँ भिडियोहरू हेरेको थिएँ, त्यही अनुसारले गरेको। सुरुमा फर्स्टचोटि ट्राई गरौँ, मिठो भयो भने भयो, भएन भने भएन भनेर गरेको थिएँ। तर साँच्चै नै साथीहरू मिठो भएको थियो। अनि मैले पनि खाएँ, अनि अरूलाई पनि दिएको थिएँ। अरूलाई दिएको भिडियो चाहिँ मैले बनाइनँ। अनि फाइनलमा चाहिँ यस्तो भएको थियो, हेर्नु न। अनि यो चाहिँ बदाम पनि थोरै थोरै हल्का मिसिएको थियो र यसले चाहिँ अलिक घोच्दो रहेछ। तपाईँहरूले तिलले मात्रै बनाउँदा पनि हुन्छ। अनि यो चाहिँ चाकु हो। अनि सबैलाई दिइसकेर मैले चाहिँ अन्तिममा खाँदै थिएँ, साँच्चै नै मिठो भएको थियो। अनि अरूले पनि मिठो भन्नुभएको थियो। अनि मेरो फर्स्ट ट्राई पनि हो, अनि एकदमै मिठो थियो। अनि सक्यो भने चाहिँ सबैलाई बनाइदिन्छु भनेको, आमामा साथीहरू म त सक्दिनँ क्यारे, किनभने कस्तो गल्ने रहेछ क्या। ल त मैले चाहिँ बनाएँ तिलको लड्डु। बाई बाई साथीहरू, फेरि भेटौँला अर्को भिडियोमा।